गुराँस फुल्यो लेखैमा, माया बस्ने हो देशैमा, माया बस्ने हो देशैमा भनेर गीत गाउनु पर्छ यतातिर चाहिँ नि। ओहो, नमस्कार गाइजहरू, म निमा दोर्जे मोक्तान। अहिले चाहिँ नि हामी यहाँनिर राष्ट्रिय निकुञ्ज क्षेत्रमा आएको छौँ है। सुर्यचौर भन्ने ठाउँमा हामी जाँदैछौँ। त्यहाँ जानलाई चाहिँ नि पर व्यक्ति 100 रुपियाँ र गाडीको 350 रहेछ है। टोटल्ली 550 तिरेर आयो हामी। हामी दुईजना छौँ, गुरु हुनुहुन्छ रिम्पोचेला अनि म छु। अनि 550 तिरेर आएका छौँ है गाइजहरू। अब यहाँको दृश्य तपाईँहरूलाई देखाउन गइरहेका छौँ। गाह्रो छ, गाह्रो गाह्रो, पुरा कच्ची छ है। अप्ठ्यारो अप्ठ्यारो रहेछ है गाइजहरू, अप्ठ्यारो अप्ठ्यारो छ, अप्ठ्यारो अप्ठ्यारो, गाह्रो छ गाह्रो। जाँदैछौँ है हामी गाइजहरू, जाँदैछौँ। अनि सुन्दर सुन्दर दृश्यहरू हजुरहरूमाझ पस्कने छु। यहाँको सम्पूर्ण दृश्यहरू म देखाउन गइरहेको छु गाइजहरू है। हेरेर साथ दिनुहोला, साथ दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। धेरै पछि आइपुगेँ है गाइजहरू। आज मौसम चाहिँ नि हल्का धुम्म छ, सो राम्रो देख्न सकिरहेको छैन है, राम्रो देखिरहेको छैन। ल हेर्नुहोस् गाइजहरू, एकदम बवाल रमाइलो पिस है, सुन्दर ठाउँ रहेको छ। एउटा कुरा, हजुरहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, फेसबुकमा फलो गर्नुहोला, इन्स्टामा फलो गर्नुहोला है, टिकटकमा फलो गर्नुहोला, युट्युबमा सब्सक्राइब गर्नुहोला, साथमा रहेको बेल आइकन दबाउनुहोला भनेर म भन्न चाहन्छु है त। दामी छ गाइजहरू, फाइनली आइपुगेको छ सुर्यचौर गाइजहरू, सुर्यचौर, सुर्यचौर हो। चिलसिल आउँछ त यार, के हो डरलाग्दो हो सहङदो देवा। सुर्यचौर डाँडामा है गाइजहरू, सुर्यचौर डाँडामा। पहिला चाहिँ यो छेउछेउमा टन्नै थियो है घरहरू, पसलहरू। अहिले चाहिँ ऊ तलतिर बनाएको रहेछ एक दुईवटा। पहिला चाहिँ नि यहाँबाट प्याराग्लाइडिङ प्यारासुटहरू जम्प गर्थ्यो है यो डाँडाबाट सर्लक्क। अहिले चाहिँ नि त्यो पनि हटाएको रहेछ है। डिफ्रेन्ट भएछ, परिवर्तन भएछ, परिवर्तन हुनै पऱ्यो नि होइन। देशमा त अब बालेन आएर परिवर्तन हुनेवाला छ भने यो ठाउँ त परिवर्तन हुनै पऱ्यो नि, के कसो हौ गाइजहरू। ल यस सुर्यचौरको एउटा रोचक कुरा चाहिँ के हो भने यहाँनिर बबालै बिल्डिङ बनाउन लागेको रहेछ। यो त्यत्तिकै छोडेछ है गाइजहरू, यो चाहिँ अलि भएन है। यहाँको स्थानीय सरकारवाला निकायहरू के हेरिरहेछन्, के बनाउन लागेको थियो, के भयो यो भन्ने कुरो हो। त्यहाँनिर चाहिँ पख्नु है, बोर्ड त छ है, म बोर्ड देखाउँछु है तपाईँहरूलाई। के लेखेको छ भनेदेखि स्कुल समथिङ केही होला, यो पनि तोडफोड गरेर हो वा अथवा के हो, एकदम पुरानो छ, झ्यालस्याल फुटेको अनि झ्यालस्याल छैन। यो श्री पञ्चकन्या भूमि आधारभूत विद्यालय अरे। के हो यो हालत यार, यो गाउँमा मान्छे नभएको कारण हो कि के हो यो? ओहो, यत्रो लगानी गरेर बेहाल बनाएर राखेको छ यार। 2045 सालमा स्थापित भएको रहेछ, म जन्मिनुभन्दा अगाडि रहेछ नि। अनि नयाँ गाउँ सुर्यचौर रे, सुर्यचौर रहेछ खासमा, वडा नम्बर 7। ल यो त बनायो भने त दामी यार, पर्यटक आउने ठाउँ हो नि यार। ऊ त्यता चाहिँ नि मजाले तपाईँको हिमाल देखिन्छ है। ओहो यार बवाल, तर के गर्नु ल, चिलहरू पनि कुदिरहेको छ यार।
फुल्यो
खैमा भन्थ्यो गाइजहरू, गुराँसको सिजन गयो क्या यार, गुराँस खासै छैन त। गुराँसको फेदा मुनि भन्ने गीत आयो, के गर्नु गीत आउँदैन गाउनलाई। ल गुराँसको फेदा मुनि, ल है सबै सिद्धिसकेछ यार गुराँस चाहिँ गाइजहरू। ठिक छ नि गाइजहरू। ओ फाइनली हामी चाहिँ फर्किन लागेको अवस्था छ है गाइजहरू। अब फाइनली फर्किन लागिसकेको छ। यहाँको दृश्यहरू हेर्नुभयो, अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद है। यस्ता यस्तै न्युज अपडेट नयाँ ठाउँको भिडियोहरू हेर्नका लागि चाहिँ स्थिर रहनु होला। Stay on tune, see you on next video. आमामामा दिदीबहिनीहरूले टन्नै टिपेर ल्याउनु भएछ नि गुराँस, हामीलाई दिन मिल्छ? कहाँ पाउनु भयो दिदीबहिनीहरू गुराँसै गुराँस।
टासी
टासी थेले फुन्सुम छोक भन्छ रिम्पोचेला। यो चाहिँ दामी छ हौ। वा कस्तो राम्रो ठाउँ छ गाइजहरू। यो चाहिँ माथि शिवपुरीबाट तल झर्ने क्रमको दृश्य हो है। तपाईँहरूलाई पनि देखाउन गइरहेको छु। यो बाटो चाहिँ नि दामी छ, माथि जाँदा हल्का उकालो छ। हाम्रो इबीमा चाहिँ अलिक बढी खान्छ माथि जाँदा भने तल आउँदाखेरि अलिक बढी के अरे फेरि चार्ज हुन्छ, फेरि चार्ज हुन्छ है गाइजहरू। यस्तो छ।